है पर्दैन, फर्काए नि हुन्छ। ल ओके। यो थाङ्का कहीँ देख्नु भएको थियो गुम्बामा? देखेको छैन। यहीँ देखेको हो? यहीँ भए पनि देख्यो नि त गुम्बामा। कहाँ देखेको? आँखामा। अब चाहिँ कहाँ देखेको अरे? आँखामा। खालि जानेर नि नजान्ने तपाईँहरू है। हामी है कहाँ देख्छ? आँखामा। रूप चाहिँ कहाँ छ? पर। के भएर देखेको? उज्यालो भएर, बिचमा आकाश भएर। हो, यति हो बुद्ध धर्म भनेको। अप्ठ्यारो छैन, आफूमा छ, आफूमा हेर्नुपर्छ है। यो के हो? दोर्जे गेडाम। तामाङको गीत सुनिया छ हैन?
छैन।
सुरुमा लुङ छ्याजिम, मे छ्याजिम, धुल छ्याजिम भन्छ कि भन्दैन ताम्बाले?
भन्छ साँचे।
हो, ताम्बा पनि जान्ने हुनुहुन्छ उत्पत्तिको कुरा हो। हजुर, अब सुरुमा चाहिँ संसारमा आकाश छ, राइट? आकाश कहाँ छ भन्नुहोस् त? आकाश कहाँ छ मेमे? होइन, आकाश कहाँ छ भन्नु, तपाईँहरूले बुझेको भन्नु न। संसारमा छ आकाश, हो हो भन्छ नि, हो संसारमै छ नि त, नराम्रो भनेकै छैन नि उहाँले। आकाश भनेको चाहिँ यो भित्र चाहिँ आकाश छैन, अहिले चाहिँ आकाश छ। कस्तो गहन छ है, कुरो बुझ्यो कि बुझेन?
यसरी हेर्नु देखिएन नि त।
योमा अहिले आकाश छैन
यस्तो मुठी गर्नु, जे भयो भने यसो गर्नु नि।
है, यो महत्त्वपूर्ण कुरा हो, यही बुझ्नु पर्यो, यही नबुझेको हो। बुद्धिज्म भनेको यही हो।
यसो अगाडि हेर्नु त्यसरी
यसो गर्दा यहाँ आकाश छैन, यी आकाश भयो, छुयो। तर हामी कहाँ भन्छौँ? माथि भन्छौँ। माथि रहेछ, यहाँ रहेछ।
यहीँ रहेछ।
कुरो बुझ्यो? खाली ठाउँ हो, राइट। बल्ल बुझ्यो, स्पेस हो आकाश भनेको।
खाली
अब शरीरभित्रमा पनि आकाश हुन्छ। के भने भन्नु है भन्नुहुन्छ होला है। यो नाकको दुलो भनेको आकाश हो, कानको दुलो भनेको आकाश हो। अब यहाँबाट पानी खाएपछि पिसाबद्वारसम्म आकाशै आकाश हो, खाली खाली हो। सबै शरीरभित्र आकाश हुन्छ। त्यो आकाश भएन भने ढुङ्गा हुन्छ। अब निर्जीव हुँदो रहेछ आकाश भएन भने। के हुँदो रहेछ?
निर्जीव।
निर्जीव भनेको त बुझ्छ नि, सास नफेर्ने, नहिँड्ने, होइन? त्यसको फेरि अब सानो सानो टुक्रा गऱ्यो भने चाल नभएको, होइन, प्राण नभएको भन्नेहरू आउँछ। आकाश बुझ्यो? बुझ्यो। खाली ठाउँ भनेपछि आकाश त यो सबै आकाश रहेछ। यसो गर्दा छुइएन भने चाहिँ आकाश है। अब चाहिँ यसो गर्दा छुइयो भने आकाश होइन, छुयो। तर यसो गर्ने साथ यहाँ आकाश, खाली ठाउँ सबै आकाश। बुझ्यो हजुर? साँच्ची बुझ्यो? ल, सुरुमा यो आकाशमा हावा बन्यो। के बन्यो अब सुरुमा है, सुरुमा बुझ्नु है, के बनिएछ हजुर? हावा। यो हावाको वज्र बन्यो। वज्रलाई हामीले के भन्छौँ? संस्कृतमा वज्र, नेपालीमा के अरे लामामा समहटामा दोर्जे। दोर्जे भनेको चाहिँ शून्यता हो। अब चाहिँ तपाईँले देख्दा त 9वटा भएको, 5वटा भएको देख्नुहुन्छ। त्यसको शाब्दिक अर्थ भनेको चाहिँ शून्यता। त्यही शून्यताको यान भनेको चाहिँ वज्रयान। बुझ्यो हजुर? शून्यताको यान भनेको फेरि के हो? प्लेन हो, प्लेन। के अरे
प्लेन।
प्लेनलाई यान भन्नेको थाहा छ? छ, वायुयान। अनि कति है? हो, कुनै चिजबाट अर्को ठाउँमा लान्छ भने त्यसलाई के भन्दो रहेछ? यान भन्दो रहेछ। माथि चन्द्रमामा यान गएको अरे नि भन्छ। के गएको रहेछ? यान। त्यो चाहिँ के हो? मेसिनबाट अर्को ठाउँमा जाने साधन। अनि हामी चाहिँ केबाट जाने? वज्रयान। वज्रयान मिन्स शून्यता, आकाश खाली, तोङपा हो तोङपा, तोङपा हो तोङपा भनेको शून्य हो, खाली हो। तोङपा निदु क्युरु तोङपी ngङले ओम सो भव भन्छ नि। शरीर सबै त्यो हेर्दै गयो भने छैन भनेको।
तर पृथ्वीमा सुरुमा के बनेछ? हावाको दोर्जे गेडाम। हावाको दोर्जे भित्र पनि ग्याडाम भनेको चाहिँ यस्तो भएको, क्रसिङ भएको भनेको यो बनिएछ। बनिएछ होइन, रहेछ। कहाँ? ऊ तल। यहाँको तल कहाँ हो फेरि भन्दा अमेरिका। अहिले रात यहाँ पर्दा त्यहाँ दिन हुन्छ, त्यो तल यो चाहिँ भकुण्डो जस्तो रहेछ। त्यो भकुण्डोको भन्दा बाहिर भनौँ न अब, बुझ्यो? अब चाहिँ यसको सेन्टर पोइन्ट चाहिँ कहाँ रहेछ त यो भकुण्डोको भन्ने थाहा छैन होला। सुन्नु चाहिँ सुनेको, भन्नु पनि भनेको, पुग्नु नि पुगेको, थाहा चाहिँ नपाएको। कसले भन्दा 6जना अन्धाले अस्ति हात्ती हेरेको जस्तो भएको। भनेपछि यसको फेद चाहिँ बुद्ध गया हो। ग्याकार दोर्जे then भन्छ कि भन्दैन? Then भनेको आसन, वज्र आसन भनेको त्यहीँ अनि बुद्धहरू उत्पन्न हुने रहेछ। एक नम्बरमा त्यो बुझौँ। बुझ्यो? बुझ्यो हजुर? अहिलेसम्म 28 बुद्ध आउनुभयो, सबै बुद्ध गयामै त्यहीँ हो बुद्धत्व प्राप्त गरेको छ। त्यही भएर चार धाम जानु भन्ने कारणहरू चाहिँ त्यो कारण हुन्छ है। अब हावा बन्ने छ सुरुमा, हावा हावा मिलेर चाहिँ आगो बन्यो। के बन्यो? दुई नम्बरमा चाहिँ अब आगो र हावा मिक्सिङ भएपछि चाहिँ अनि पानी बन्यो। के बन्यो? पानी बन्यो। अनि पानीहरू मिलेपछि चाहिँ फेरि जमिन बन्यो। यो माटो, हामी बसेको माटो बन्यो। र यो दोर्जे गेडामलाई छेक्ने पनि यहाँ 4जना देवताहरू बस्छ, यो अड्याइराख्नुलाई, पृथ्वीलाई अड्याइराख्नुलाई। कतिजना बस्दो रहेछ? 4जना। अब हावाको तेजले गर्दा चाहिँ हैन विद्युतहरू बन्यो भनेपछि सुरुमा हावाको तेजले भनेको त्यो हावाले बिजुली निक्लिन्छ नि है। कितलीलाई तताउनु, कितलीमा पानी राख्नु, पानी उम्लेपछि के आउँछ? बाफ। अनि त्यो चाहिँ तातो हुन्छ, अनि त्यसलाई फेरि त्यहीबाट पानी बन्छ। त्यो नियम हो, प्रकृति विज्ञान हो। त्यसपछि के बनिएछ? आगो। आगो माथि उडेर फेरि बादल बन्यो हैन, पानी बन्यो। सुरुमा हावा, हावाबाट आगो, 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 आगोको बाफ माथि बनेर चाहिँ नि पानीको किलखोर। सुरुको किलखोर के गर्छ? लुङ्गी किलखोर हावाको। त्यस पछाडि के को? आगोको, यो रातो। त्यसपछि मासतिर के को? पानीको। त्यसपछि यो निलो चाहिँ के को? जमिनको। त्यसकारण हामीले यहाँबाट 100 फिट तल खन्यो भने के निक्लिन्छ? पानी। त्यहाँदेखि नि उँधो खन्यो भने आगो निस्किन्छ। त्यो ज्वालामुखी भन्ने याद सुनेको छ नि, देखेको छ नि, भल्कानो। अब गएर युट्युब हेरे नि हुन्छ। हो, यो भित्र आगो पनि रहेछ। अब भगवान्ले भनेको कुरा यसरी मिल्ने हो। अब यो मण्डलामा चाहिँ सबै सम्झिनुपर्छ भनेर फेरि मैले बुझाउनु खोजेको त्यहाँ हो। फेरि आएको चाहिँ किन बुझायो भन्ने लागिरह्यो होला। हामी त यसो त गरेको गरेकै छौँ है। भनिसकेपछि अब माटो बन्यो। माटो पृथ्वी बनिँदा पनि 4 भागमा 3 भाग चाहिँ पानी, 1 भाग चाहिँ माटो। त्यसमा हामी यता। त्यस पछाडि यो जमिन चाहिँ कति लामो छ भन्दा चाहिँ 16 लाख योजन छ भन्नुहुन्छ भगवान्ले। कति रे?
16 लाख।
बोमठाक चुटुक भन्छ। अनि जल पानी चाहिँ 11,000 कोषको हिसाबले छ अरे। आगो चाहिँ 8,000 कोष हुन्छ अरे। अनि यो सुनको रङको पहेँलो भूमि चाहिँ सम्झिनु रे त्यसपछि चाहिँ त्यस्तो छ अरे यो भूमि। अब रे ओम वज्र भूमि आहुङ भनेको वज्रको भूमि भनेको चाहिँ के को? शून्यता रहेछ तल भनेको। कति त्यहाँ त्यहीँ छ नि मण्डलामा। ओम वज्र भूमि आहुङ सी योङसु तत्व ओङछेन सेर्की सासी। के को सासी? सुनको सासी हो, सुनको सासी।
तर त्यो सुनको पृथ्वीमा पनि त्यहाँदेखि चाहिँ अनि यो हो सम्झिनुपर्छ त्यहाँ चाहिँ यो अथवा यो र त्यो एउटै हो। त्यसमा पनि यो खाले चारपट्टि लो च्यार्लु फक्पो लो जम्मुली नो पलाञ्चो च्याम डामिङेन भन्नेहरू जुन चारवटा देश के अरे द्वीप, चारवटा उपद्वीपहरू भन्छ नि, त्यो छ। र यो दरबार पनि पूर्वपट्टि सेतो सुनको, अनि अर्कोपट्टि चाँदीको, अनि पश्चिमपट्टि रातो पेमाराकाताको, र उत्तरतिर चाहिँ निलो निलमणिको बैडुरियाको छ फेरि त्यो पनि। भनेपछि चार दिशामा कलर पनि फाल्टो फाल्टै रहेछ, बुझ्नुभयो? डोल्मा हिल्दोको पूजा गर्दा मण्डला गर्दा, मण्डला भनेको चाहिँ यो लास्टमा निचोड आउँछ। मण्डला चाहिँ के हो त वास्तवमा, किन चढाएको, के खोजेको त भन्ने चाहिँ बुझ्नुपर्छ। अनि फलामको अब यो कत्रो कसरी बनियो भन्दा चाहिँ नि सुन्नुहोस् है, फलामको रेती, के को रेती? फलामको रेतीलाई रेती लाउँदाखेरि फलामको धुलो निक्लिन्छ हो। त्यो धुलोलाई सातवटा जोड्यो भने कतिवटा भने चाहिँ खरायोको भुत्ला जत्रो हुन्छ अरे। कत्रो? एउटा खरायोको भुत्ला जत्रो, एउटा भुत्ला है, खरायो जत्रो चाहिँ होइन नि फेरि। खरायोको सातवटा रौँलाई जोड्यो भने चाहिँ त्यो खरायोको सातवटा रौँ जोड्यो जम्मा गर्यो भने चाहिँ भेडाको उन जत्रो। कत्रो? भोलि भन्नुपर्छ नि, भेडाको उन जत्रो है। त्यो सातवटा भेडाको उन जोड्यो भने चाहिँ हात्तीको एउटा पुछार जत्रो को भुत्ला जत्रो, हात्तीको एउटा रौँ जत्रो। त्यो सातवटा रौँलाई पनि जोड्यो भने चाहिँ घामको किरण जत्रो, घामको किरणमा उड्ने धुलो जत्रो। त्यो धुलोलाई पनि सातवटा जोड्यो भने चाहिँ एउटा लिखा जत्रो अथवा जुम्रा जत्रो। त्यो जुम्रालाई पनि सातवटा लिखालाई सातवटा जोड्यो भने चाहिँ एउटा गहुँको दाना जत्रो। त्यो गहुँको दाना सातवटा जम्मा गर्यो भने चाहिँ कत्रो हुन्छ भने यति यो नङ जत्रो, अम्ला जत्रो, एक अम्ला जत्रो। यो एक अम्ला जत्रो 12वटा जोड्यो भने चाहिँ एक अनुहार जत्रो हुन्छ। फेरि कति हुँदो रहेछ अनुहार? 12 अम्लाको हुँदो रहेछ। त्यो अनुहार पनि दुई अनुहार जोड्यो भने चाहिँ एक हात जतिको हुन्छ। अनि यो 4 हात जोड्यो भने चाहिँ 8 हात जोड्यो भने चाहिँ एक बाङ भन्छ, यति लामो हुन्छ, एक मान्छेको हुन्छ है। त्यो 8वटा बाङलाई चाहिँ एक ग्याङठा भन्छ, त्यो चाहिँ 100 मिटर हुन्छ, 100 गज हुन्छ। अनि त्यो 100 500 ग्याङठाको चाहिँ एक कोष हुन्छ, अथवा शङ्ख बजाउँदा शून्य हुन्छ डाँडामा निक्लेर। अनि त्यो शङ्ख बजाउँदा निक्लिने शून्यबाट चाहिँ त्यसै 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 गरेर चाहिँ अब यो पृथ्वी बन्यो। पृथ्वी केबाट बन्नेछ सुरुमा? हावाबाट। अनि हुँदै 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 सबै हिसाब अलिअलि बुझ्नु भनेपछि त्यो पृथ्वीमा पनि माथि बङ्ग्रिम 4, मुनि बङ्ग्रिम 4, तल 4 पत्र, यहाँको लेयर माथि पनि 4 पत्र छ अरे। सुरुमा चाहिँ कति पत्र? 8 बङ्ग्रिम भनेको चाहिँ उँधो 4 भाग, उँभो 8 भाग भन्छ बुद्धले चाहिँ। अब यो हिन्दुजममा फेरि अलिअलि फरक हुन सक्छ। त्यस पछाडि त्यो 8वटा भएपछि त्यसको वरिपरि चाहिँ सेर्की रिदुन भन्ने चाहिँ 7वटा समूहको यो भागहरू हो। यो भाग वरिपरि छ पृथ्वीमा। अब हामीले सबै ठाउँ पुगेको छैन। अन्टार्क्टिका भन्नेतिर उता उता त आइसल्यान्डमा त मान्छे बस्नु सक्दैन, त्यो पेन्गुइन मात्रै हुने ठाउँ छ। त्यहाँदेखि पनि अनकन्टर पनि छ, मान्छे नजान्नुहोस् नि, काहीँ चाहिँ स्वाट्टै प्लेन नै खाइदिने ठाउँ, पानी जहाजै खाने ठाउँसम्म छ है। त्यो दुलोबाट चाहिँ उँधो जाने हो, यता खसिन्छ है भन्ने ठाउँ चाहिँ त्यो ठाउँ हो। रहेछ कि रहेनछ? छ। अब त्यस पछाडि नागलोक, माछाहरू बस्ने, अब राक्षस लोक, मनुष्य लोक, देवगो लोक अनि ब्रह्मलोक। अनि यो पानी फाल्ने फाले छ अरे, पानी फाल्ने एक खाले पानीलाई हेर्ने सुक्छ कि भनेर हेरिरहने पनि जन्तु छ अरे त्यो भित्र। अनि एकजना चाहिँ ए वास्तै नगरेर खुसी हुने छ अरे, कोही त्यसको सन्तान हुन्छ अरे। अनि त्यो बङ्ग्रिमलाई चारजनाले रक्षा गर्छ अरे, यो यसलाई यो दरबारलाई छेक्ने चारजना छ। त्यो चारजनामा चाहिँ यो रहेछ यी नाम्सी नामदाङमा पढ्ने युलखोर सुङताङ फाके पोचेन मिसाङताङ नाम थरे चारजना, पूर्वपट्टि थाम्ने, दक्षिणमा थाम्ने, पश्चिममा थाम्ने, उत्तरमा थाम्ने। कतिजना? चारजना। त्यो चारजना चाहिँ हिजो पढे चतुर महाराज देवलोक। हाम्रो 50 वर्ष त्यहाँको एक दिन एक रात, त्यो चारजना थाम्ने रहेछ। त्यहाँदेखि माथि पूर्वपट्टि सेतो ठुलो चट्टान रहेछ, त्यहाँ चाहिँ 10 दिशाका बुद्धहरू भेला भएर सभा गर्दो रहेछ। त्यही भएर छोक्सिङमा पूर्वपट्टि चाहिँ बुद्ध 10 जना छ भनेर सम्झिनु भनेको छ कि छैन? मुन्डो गर्नुभएकोमा हो कि होइन? त्यो चाहिँ ढुङ्गाको स्लेट रहेछ एउटा। त्यहाँ चाहिँ सबै बुद्धहरू आउने चाहिँ सुरुमा पूर्व दिशा हो। दक्षिणमा चाहिँ जङ्गल रहेछ। दक्षिणमा के रहेछ? जङ्गल रहेछ। पश्चिममा चाहिँ सदाबार जङ्गल रहेछ, फलै फल लाग्ने जङ्गल। फेरि दुई खाले हुन्छ, एउटा पतझर जङ्गल, एउटा सदाबहार जङ्गल। पतझर जङ्गल भनेको चाहिँ वसन्त ऋतु बेला आएपछि पात झर्ने, सदाबहार भनेको चाहिँ सधैँ रहिरहने। कुन दिशाको चाहिँ सदाबहार? पश्चिम दिशा हो। अब होपामेको देश चाहिँ कता छ? पश्चिम छ। सदाबहार जङ्गलतिर जाने कि पतझर जङ्गलतिर जाने भन्ने पनि अब छुट्टिँदै जान्छ अब चाहिँ। भनेपछि त्यो जङ्गल कस्तो फल फलै फल लाग्ने पश्चिम दिशामा छ। अनि उत्तर दिशामा चाहिँ गहनै गहनाको पात रहेछ। यो चेरेन्जीको हिलतिरपट्टि चाहिँ गयो भने रत्नै रत्नको खानी, लासामा सुन्छ कान मेरो बुझ्छ है भनेको त्यसरी रहेछ होइन। अब त्यस पछाडि पूर्व र दक्षिणको बिचमा चाहिँ धातुको जङ्गल रहेछ आग्नेयमा। पूर्व र उत्तरको बिच ईशानमा सफा सुन्दर जङ्गल, त्यहाँ चाहिँ त्यो चाहिँ यो देवलोकको आसपासकोबाट चाहिँ यो बाहिरतिरको भाग भयो। त्यहाँ चारजना खाङ्डोहरू रहेछ। कतिजना? इन्द्रलोकमा चारजना देवी, तिनीहरू ज्ञानी छ र बाठो पनि छ। बाठो चाहिँ त्यहाँ 7जना छ। 7 4 कति भयो? 11 जना। बल र शक्ति भएको चाहिँ 4जना, कति भयो? 15 जना। राम्रो राम्रो खाइलाग्दो चाहिँ 12 जना, कति भयो? 27 जना। आँटिलो हिम्मतवाला चाहिँ कति भयो? 6 जना, कति भयो? 33। हो, इन्द्रसँग बस्ने ग्रुप चाहिँ यो 33 कोटी देवतामा चाहिँ यतिजना छ। बुझ्यो हजुर? अनि कतिजना भयो? 33 जना भयो। कुन लोकमा? देवलोकमा। अनि त्यहाँदेखि यो लोकमा 7वटा पोखरी छ। रोल्पी छोदुन रोल्पी छोदुन हिजो नि सुनाएँ होइन, असुरको छेउमा पर्छ त्यो चाहिँ। त्यस पछाडि नागहरू सबै त्यो पोखरीमा भेला हुन्छ। पूर्वको जमिन चाहिँ आधा गोलो रहेछ यस्तो, पूर्वपट्टिको जमिन त्यो चारवटा उपदिशाको स्यार्लो फाक्पोल लोजन उपजना चाहिँ त्यहाँ लुतान गायब त गायब से त्यो चामर भूमि अपचामर भन्नेहरूको चाहिँ कस्तो रहेछ, आधा फप्लेटोवाला। दक्षिणमा चाहिँ गोलो गोलो खालको यता पछाडिपट्टि छ गोलो गोलो भएको भूमि। अनि त्यस पछाडि उत्तरमा चाहिँ चार पाटे, अनि यता चाहिँ बन्चरो आकारको यो पश्चिममा चाहिँ। र त्यहाँ घोडाहरू 3 पटक घुम्छ, हात्ती घोडा सेना पनि त्यहीँ छ, सबै पृथ्वीको प्राणीहरू यहीँ छ। र हात्ती घोडा पनि एउटा होइन करोडौँ। त्यसपछि खोर्लो रिम्बुर्चे, नर्बो रिम्बुर्चे, चुन्मो रिम्बुर्चे, लोन्पो रिम्बुर्चे, लाङपो रिम्बुर्चे, ताचो रिम्बुर्चे, यसलाई चाहिँ रिन्छेन नादुन भन्छ। के भन्छ? सप्तरत्न। के के हो त? खोर्लो धर्मचक्र, फेरि धर्मचक्रभित्र 8वटा भाग हुँदछ आर्य अष्टाङ्गिक मार्ग। अनि खोर्लोदेखि के आयो? नर्बो।
भनेको हिरामोती, त्यस पछाडि आयो चुन्मो भनेको रानी, अनि त्यसपछि के आयो? लाङपो हो, लाङपो भनेको हात्ती, अनि मकपेन भनेको सेनापति, लोन्पो भनेको मन्त्री, अनि ताछ्यो भनेको घोडा। कसले चढाएको? छिसोङ देउचेनले। कसलाई चढाएको? गुरु रिम्पोछेलाई। त्यस पछाडि पक्साङ सिङ्गी, पक्साङ सी दोङपो हैन, अनि अर्को गर्मा, मेतोकमा, लुमा भन्नेहरू छ नि अष्टदेवीहरू, नाच्ने, गाउने, फुल बोक्ने मेतोकमा, धुपमा धुप बोक्ने, नङसलमा बत्ती बोक्ने, टिछ्याममा अत्तरको जल बोक्ने पनि सम्झिनु पर्दो रहेछ। नाबु अन्न, कामधेनु गाई कहाँ रहेछ? माथि मामोपी लोतोक हैन। यो सबै अनि रिम्पोछे दुख, अनि नोर्बु र रत्नको छाता, त्यस पछाडि पुम्पाहरूमा हिरामोती भएको कलश मात्रै होइन कि ऊ यो माथिको टुप्पैसम्म खामसुम, सिसुम अथवा खामसुम अथवा त्रिभुवन तल यहाँदेखि यहाँसम्म चढाउनु चाहिँ मण्डला रहेछ। कुन हो? त्यो हो। तर त्यो होइन, कुन हो? उयो हो। यो पनि बुझ्दैन। के हो भन्दा दरबार हो। अब चाहिँ कस्तो अरे? दरबार। त्यसको ढोका कतिपट्टि? चारपट्टि। यहीँ होपा मेकी तपाईँहरूले के पर्छ बढी? कुन मनी पर्छ होइन? होइन, चेरेन्जी कि किलखोर्दो छोकी खोर्लो कोर्दो जिन्दा डोवा मालु पर किलखोर चिदो डुपर्स्यो भन्छ कि भन्दैन? हो, यो ठाउँमा चाहिँ यो ढोका एउटा रहेछ, यो ढोका एउटा रहेछ, यो ढोका अर्को रहेछ, यो ढोका यस्तो रहेछ। हेर्दा चाहिँ यस्तो मण्डला, मण्डला माइती घर मण्डला पनि भन्छ, यो सबै यस्तो रहेछ। तर खासमा भन्दा चाहिँ त्यो चाहिँ यो दरबार रहेछ। तर यही दरबार चाहिँ होइन, यो होपामेको दरबार हो। यो दरबार नै चढाएर लास्टमा त्यही दरबारमा पुग्नको लागि चाहिँ अहिले चाहिँ दान गरेको रहेछ। कुरो बुझ्यो? अब चाहिँ त्यो त घाम पनि चढाएको, जुन पनि चढाइदिएको। भनेपछि मण्डला चढाउँदाखेरि चाहिँ 37वटा चिज चढाउनु पर्छ। हामीले अहिले बुझेको चाहिँ त्यो होइन रहेछ, 37वटा होइन कि तल दोर्जे केरमबाट धुलोबाट बनिँदै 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 आएको कुरा चाहिँ सबै चढाउनु त्यहाँको दरबारको घडेरी सामान्य भाषामा चाहिँ किन्नुलाई मण्डल गरेको रहेछ। पछि कहाँ जानुको लागि? देवाचेनकी सिंखामको मण्डला भनेको चाहिँ अब बुझ्यो के रहेछ? सिंखाम। मण्डला भनेको के हो? सिंखाम, झ्यालेखाङ, दरबार। तर हामी चाहिँ अब ऊ त्यस्तो देख्यो होइन, त्यही किन्यो, त्यही चढायो, अनि हातमा यसरी चढायो। तर यो चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि बिचको चाहिँ हिग्याल परिरह। अनि संसारै चढाएको र संसार नै दरबार हो। अब चाहिँ मण्डला हो, बुझ्यो हजुर? यो सुन चाँदी हिरामोती होइन, संसारै चढाइदिएको। किन? त्यहीँ गऱ्यो चारवटा ढोकाबाट। अनि एर्मे थुकी थिक्ले रोची सोक भन्छ नि, त्यहीँ बुद्ध र ममा चाहिँ नछुटोस् भन्ने तरिकाले चढाएको। त्यसकारण मण्डल चढाउँदै गर्दाखेरि नि भावना आउन पर्यो। तलको फेददेखि ब्रह्मलोक 31 भुवन चढाइदिएको, त्यो चढाएको पुण्यको प्रभावले सुखवती भूमिमा जन्म हुन सकोस् भनेर चढाएको। क्लियर भयो अब चाहिँ? ऊ यो लोकभन्दा बाहिर, तर यही चाहिँ बुद्धत्व चाहिँ होइन, यो चाहिँ ट्रान्जिट। त्यहाँ चाहिँ हामी जन्म हुन्छ, बुद्धत्वमा त जन्म हुँदैन, ब्रह्मलोकमै जन्म हुँदैन। भोलि त्यो ब्रह्मलोकको हिसाबहरू अनि भोलि पशुलोकको दुःख बारेमा अब भोलि भनौँला।
भन्दै आजको धर्मदेशना तपाईहरुले केही कुरा बुझ्नुभयो होला, मनन गर्नुभयो होला भन्ने विश्वासका साथ यहीँ समाप्त भएको जानकारी गर्न चाहन्छु। सबैको कल्याण होस्। हाम्रो बाउ बाजे पुर्खाहरू नरकमै जन्मेको भए पनि नरकको आगोहरू शीतल त भएर जाओस्। पशु भएको छ भने पनि चाँडो मनुष्य लोकमा आएर धर्म श्रवण गर्न सकोस्। प्रेत नै भएको छ भने पनि चाँडो फेरि मनुष्यमा आउन सकोस्। देवतै भएको छ भने पनि फेरि चाँडो बुद्ध शासनकै बेलामा मनुष्यमा आउन सकोस्। र ब्रह्मलोकमै पुगेको छ हाम्रा ती पुर्खाहरू, अगाडिका बाउबाजे, हाम्रो लागि जन्म दिने, कर्म दिने, धर्म सिकाउने जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले पनि आज गरेको धर्म देशनाको बराबर अंश पाउन सकोस् भन्दै सबैले मोलम गरौँ है। ज्याम्बल बाओ चिदर क्याम्बा तेयाङ तेसिङ तेता कुन्के चिसु ग्योवा तेता थम्जे र तसोम सेबे ग्यालवा थम्जे ngowa kangla cheto dagi gewi chawa di sompo cheche rabdo ngowar sonam de thamje sheba thone nge pe danam pham kega nachi balong thukpa sibi chole dowa dolwar kyawa kunto yamba lama da dolme chegi pala sada lamge yande pale lami ko pha nyur tho shio nongda rikson langa chegi kuda yeshe rolwa changmi sasa nalje chempai nyamye la erme thogi thigle roji। Om Vajra Sato Samaye Mano Balaye Vajra Sato Teno Patiष्ठा Drido Me Me Bhava Subhasyo Me Bhava Anurato Me Bhava Sarva Siddhi Me Prayatsa Sarva Karma Suchami Chitam Shriyam Guru Hum Ha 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 Ho Bhagavana Sarva Tatha Vajra Mame Munja Bajri Bhava Samaya हो ल।